काठमाडौँकी उपमेयर सुनिता डङ्गोल वर्ल्ड इकोनोमिक फोरमको योङ ग्लोबल लिडरमा छनौट। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल इकोनोमिक फोरमको योङ ग्लोबल लिडर 2025मा छनौट भएकी छन्। विश्वभरिबाट सांस्कृतिक सम्पदा, खेल, व्यापार, समाजसेवी, राजनीतिज्ञ लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौट हुँदा उनी पनि परेकी हुन्। यस वर्ष दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्रै छनौट भइन्। डङ्गोलले यङ ग्लोबल लिडरमा आफू छनौट भएपछि खुसी लागेको बताएकी छन्। यसरी छनौट हुँदा गर्व लागेको छ, उनले भनिन्। संसारभरको यो मञ्च समग्र नेपालको पनि प्रतिनिधित्व गर्दै युवा नेतृत्वका रूपमा छनौट हुँदा थप खुसी लागेको छ। उनले परिवर्तनका संवाहक युवा हुन् भन्दै आफू स्वयं पनि युवामा विश्वास राख्ने भएकाले संसारभर नै सकारात्मक सन्देश दिने यो मञ्चमा आफू छनौट हुँदा त्यो समग्र युवाको प्रतिनिधित्व भएको आफूले महसुस गरेको बताएकी छन्। वर्ल्ड इकोनोमिक फोरम सुन्दर भविष्य भएका असाधारण व्यक्तिहरूको अन्तर्राष्ट्रिय मञ्च हो। यसमा छनौट हुन हजारौं आवेदन दिए पनि सीमित व्यक्ति मात्रै छनौट हुने गर्दछन्।